गेस्टहरू त अब सँगै जाने भए खुवाउँछु भनेर खाइरहेको हुन्छ नि त सुरुमा, अनि लास्टमा तिमीहरू नजाँदाखेरि केही भन्दैन?
अँ। हामी लुकिदिन्छु जेसुकै गर।
ए लास्टमा चाहिँ लुक दिने अनि
अँ।
तिमीहरूलाई त अनि कमिसन आउँछ होइन खाएको,
आउँछ।
गेस्टले खाएको कमिसन दिन्छ होइन?
अँ।
कति दिन्छ?
हेरी।
मतलब कस्तो कति पर्सेन्ट दिन्छ तिमीहरूलाई व्यापारको?
वाइन एक फुल खायो भने 1000 आउँछ।
ए एक फुल वाइन खायो भने 1000 आउँछ? ल
त्यस्तो जाने भए कामै गर्दैन।
हुन नि हो है, तर गेस्टहरूलाई थाहा हुँदैन कि अब झ्यापको तालमा होइन।
उनीहरूले सोचिरहेको हुन्छ क्लबमा हिँडेको केटी जान्छ होला।
क्लब डिस्को बारमा हिँड्ने केटी गइहाल्छ नि यिनीहरू सोचेर उनीहरूले चाहिँ अब खाइरहेको हुन्छ है। तिम्रो त्यो ब्याग झर्न लाग्यो यार,
छैन छैन।
झरिसक्यो छैन भन्छ। साइको
ल जाऊँ।
समातेर बस राम्रोसँग, कहाँ निदाएको यार।
ल हुन्छ।
Hello guys, welcome back to my YouTube channel. के छ तपाईँहरूको हालखबर? आज चाहिँ म राइडको लागि निस्किसकेको छु। आज चाहिँ नाइटमा यसो एक दुई टिप हानिदिउँ भनेर निस्केको छु होइन। हेरौँ आजको मेरो भ्लग चाहिँ इनड्राइभ भ्लग हुनेछ। म इनड्राइभमा एक दुई टिप हान्नको लागि भनेर आज नाइट गर्नको लागि निस्केको छु। हेरौँ है, let's see के हुन्छ, कस्तो हुन्छ, कस्टमर कस्तो मिल्नुहुन्छ आजको, अनि कतिको रमाइलो हुन्छ आजको टिप, अनि कति पैसा कमाइ हुन्छ त मेरो दुई टिपमा। हेरौँ है त आजको राइड। म चाहिँ यहाँ बानेश्वर आइसकेँ। अब ठ्याक्क म यहाँबाट अगाडि गएर ठ्याक्क आजको टिप कन्टिन्यू गर्नेछु। कहाँबाट हुन्छ हेरौँ, तर आजको अब के कस्तो हुँदो रहेछ let's see है त। ल भिडियो चाहिँ कम्प्लिट हेर्नु है, कम्प्लिट हेर्नु। अर्को राइड सुरु भइसक्यो हाम्रो। यहाँ दोस्त चाहिँ रेडी भयो, जाने होइन त अब?
जाने।
ल दोस्तलाई मैले लिएर जान्छु। दोस्त अलि बिस्तारो है। ल गाइस, यो टिप चाहिँ कहाँ जाउलाखेल रे, अनि झ्याप भएर बस्नु भएको रहेछ, त्यही भएर मैले चाहिँ पुर्याइदिनु लागेको जाउलाखेल। अब हेरौँ है, आजको टिप यही हुने भयो मेरो। उसलाई जाउलाखेल छोडेर निस्किन्छु, पानी परिरहेछ फेरि बाटोमा, तनाव हुन्छ यार, पानी त खत्तम हुन्छ यार।
पानी पर्ने ठुलो ठुलो नि केही हुँदैन, नसफा गर्नु नबस्नु नि।
ल दोस्त अलिकति है, म बाइक घुमाउँछु।
म घुमाउँछु।
ल बस ल।
ल जाऊँ दाइ। ल जाऊँ, ल जाऊँ दाइ। है भयो। यो त पुरानो साटोबाट हुन्छ, गोर्खोबाट होइन दाइ। यो त गोर्खोबाट जान्छ।
ग्वार्कुबाट। यता कहाँ बस्छ तिमी? यता कहाँ बस्ने गरेको छ?
गोर्खोबाट यो जान्छ।
तिमी चाहिँ कहाँ बस्छ?
हजुर,
तिमी चाहिँ कहाँ बस्छौ?
म त नयाँ, म त घरबाट आज आएको छ, नयाँ नयाँ छ।
ए नयाँ हो?
हजुर
अनि यसरी रक्सी खाएर हिँड्ने हो त?
हजुर, पहिला काम गरेछ नि, पहिला पहिला याद हुन्छ नि त।
होइन, अनि रक्सी खाएर हिँड्नु हुँदैन नि त। अनि दाइ
हजुर,
तपाईँले धेरै रक्सी खाँदो रहेछ के,
होइन होइन, हामीले धेरै रक्सी खाँदैन, काममा म खाँदैन।
धेरै नखानु ल।
आज घरबाट आएछ नि दाइ, बुझ्नु,
कहिलेकाहीँ खानु, धेरै नखानु ल।
आज घरबाट आएछ नि, उयो आज खाएछ, म कहिले पनि खाँदैन।
हजुर। ए ल अब नखानु।
ल हुन्छ, हजुरको बात म मान्छु।
ओ गाइज यस्तै हो, म चाहिँ अब पानी पर्न लागिरहेछ फेरि है, अब पानी पऱ्यो भने तनाव हुन्छ।
गोर्खी यो छ,
ग्वार्को अलि अगाडि हो,
होइन यो नजिक छ।
नजिक छ अब। यो बालकुमारी आयो। सोल्टीलाई चाहिँ जे होस् थाहा चाहिँ रहेछ ठाउँहरू, पहिला यतै बसेको जस्तो छ, तर अलि बेसी नै खाएको छ उसले।
यहाँ काम गरेछु
यहाँ काम गर्छ?
गोर्खोमा,
के काम गर्छ?
यो सेन्चुरी काम गर्छु,
के को?
सेन्चुरी।
के हो सेन्तिरी भनेको?
जोरा प्लाजा हुन्छ नि, ढलान हुन्छ नि, त्यो सेन्चुरी काम गर्छु।
अँ। ए मिस्त्रीको।
हजुर।
अनि आजै आएको घरबाट?
चार्जर छैन, चार्जर उता छुट्यो।
चार्जर छुट्यो
चार्जर छुट्यो।
घरमै?
ऊ त्यहाँ होटलमा बसेको थिइनँ, त्यहीँ छुट्यो।
अँ। ए होटलमै छुट्यो?
हजुर।
ल भोलि लिन आयो भने राखिदिन्छ त्यो होटलले।
नभए हजुरले ल्याइदिनु।
मैले ल्याइदिनु
जाने।
अहिले? अब भोलि लिए हुन्छ त्यो। तिम्रो त्यो ब्याग झर्न लाग्यो क्या यार,
छैन छैन।
झरिसक्यो छैन भन्छ। साइको
ल जाऊँ।
समातेर बस राम्रोसँग।
ल
कहाँ निदाएको यार, लास गाह्रो बनायो सोल्टी यार तिमीले मलाई। अब यहाँबाट चाहिँ 1.2 किलोमिटर रहेछ। सोल्टी लास्टै झ्याप छ है, एकदमै गाह्रो गरी बाइक चलाइरहेको छु, अप्ठ्यारो गरी बाइक चलाइरहेको छु मैले चलाउनु पर्ने। यस्तै हो, कहिलेकाहीँ झ्याप मान्छेहरू भेटिन्छ बाटोमा, अब लगिदिनु परिहाल्यो है, होइन त सोल्टी? झ्याप मान्छेलाई पुर्याइदिनु पर्यो नि घरसम्म त होइन? यस्तरी बाटो काट्छ मान्छेहरू। ल अबबाट चाहिँ खानु भएन है रक्सी यसरी,
खाँदैन, भोलिबाट खाँदैन।
भोलिबाट नखाने है, काम गर।
खाँदैन, म खाँदैन।
ल ल ल।
ल
अनि खाए पनि बिस्तारै खानु पर्यो क्या, अनि आफू त अनि ल्वात्तै खाइदिँदो रहेछ एक गिलास रक्सी, अनि स्वाट्टै एक गिलास रक्सी स्वाट्टै हानिदिएपछि लोकलले त अनि मान्छेलाई डल्लो बनाइहाल्छ नि यार।
अनि
कहाँको राइड आयो फेरि यो,
मेरो सानो आउनुभएको मेरो सारा खाएको छ।
के हो रे? मेरो फेरि अर्को रिक्वेस्ट आइसक्यो यहाँ, यो फेरि बज्या बजे गर्छ, मैले फेरि यसलाई अफ गर्न पनि बिर्सेछ। रिक्वेस्ट आइदिरहेको अर्को यहाँ अलिकति भित्र रहेछ। के हो रे? सामा खोसी? को सामा खोसी?
सामाको चाहिँ मैले अघि भनेको छैन।
अँ अल्झेछ तिम्रो पछ्यौरी। मलाई यस्तो अप्ठ्यारो गरी चलाइरहेको छ यार मैले। ब्रदर हल्का उठेर बस है। ओ सोल्टे, ओ निदायो क्या हो
मैले छैन भन्न।
तिमी यार? निदायो यार, लड्न लागिसक्यो अनि
होइन, भन्न पुगिसकेको छ।
तिमी बोल्दै बोल्दैन अनि।
हजुरको मोबाइलमा छ, छ।
यतै हो तिम्रो मान्छेले बोलाएको।
त बोलाउनु न, मेरो मोबाइलमा पैसा छैन त।
तपाईँ हो, तपाईँ हो
प्रदीप, प्रदीप।
सोल्टी लास्ट झ्याप भएको छ यार। बिस्तारो है दाइ, लड्ला। झ्याप छ केटो यार। म लास्ट यार बल्ल बल्ल ल्याइदिएर यस्तो गाह्रो भयो मलाई यार। उसले खोइ त्यो के छुट्यो भन्दैछ होइन सामान, इफ छुट्यो रहेछ नि त्यो होटल चिनेको होटल हो होइन, त्यहाँ भेटिन्छ है। म भ्लग सग गर्छु, उसको सबै भिडियो छ है मसँग। फेरि लास्टै अप्ठ्यारो गरी ल्याइदियो यार, माया लागेर। म त्यस्तो त्यो पठाउ सठाउ धेरै गर्दैन क्या, समटाइम कहिलेकाहीँ गर्छ।
नबोलेर भएर पैसा के अरे।
300 हालिदेऊ न। अझै घुमाइदियो मलाई एकचोटि त, यो नयाँ पुलमा ल्याएर एक राउन्ड फन फन घुमाइदियो यार। ल ब्रदर thank you है। भिडियो हाल्दा केही फरक पर्दैन नि, भ्लग गरिरहेको छु। ल ल भाइ गएँ ल म, अब नखाउ यसरी रक्सी। ल ल भोलि आऊ, म त्यहाँ म भनिदिन्छु। लु गाइस, यस्तो यस्तो मान्छेहरू पनि भेटिन्छ बेला बेलामा होइन। फुल झ्यापमा छ क्या। अनि राइड चाहिँ मेरो कम्प्लिट भइसक्यो यो राइड होइन। मैले जे होस् ल्याइदिएँ, झ्यापै भए पनि माया लाग्यो क्या। लास्ट औडा पारामा होटेलमा बसिरहेको रहेछ कि, अनि होटेलबाट मैले बोकेर हिँडिदिएको, किनकि फोन गरेर दाइ ल्याइदिनु त्यो मान्छे नयाँ हो भनेर भन्यो मलाई। अनि त्यही भएर मैले चाहिँ उसलाई उसँग कुरा गरेर ल्याइदिएको। सो ल गाइज, मेरो चाहिँ खल्तीको खल्तीमा इनड्राइभ बुक भइसकेछ। मान्छे चाहिँ यहाँ ह्याङआउटको अगाडि गेटमा छ अरे, मलाई बोलाइसक्यो। को तपाईँहरू हो?
एनजिओ।
एङजी कि खोइ के भने तिमी हो?
म एनजिओ।
यही हो? खल्तीको खल्तीमा उठेछ, थाहा नै भएन क्या मलाई त। तिमी हो? बस आऊ।
ऊ के?
को यहाँ बस न। ए मलाई फोन गरेर बसिरहेको छु, झन् बस भनिरहेको छु।
यस्तो
खल्तीको खल्तीमा उठेछ कि थाहा नै भएन। कहाँ जानुपर्ने हो? कहाँ हो यो?
मलाई चाहिँ जोरपाटी छोड्नु, मैले अघि मिस्टेकले गरेँ त्यसैबाट।
अँ जानुपर्ने चाहिँ जोरपाटी हो।
म चाहिँ जोरपाटी उनीहरूको सँगै ल। बिस्तारै कुदाउनु नि, फेरि तपाईँले हेर्दै डर लाग्छ।
हेर्दै डर लाग्यो। ल वान साइड बस्नु भएको, अलि अगाडि गरौँ ब्रदर, समातेर बस्नु है।
समातिरहेको
आपा पापा पापा कस्तो आएको हो। यही लोकेसनमा हो जाने?
होइन, जोरपाटी छोड्नु मलाई। अघि साथीले त्यहाँ
ऊ पनि जोरपाटी हो?
होइन, ऊ उतै
कहाँ बौद्ध जोरपाटी हो तिम्रो? यतैबाट जान्छ। जोरपाटी कहाँनिर हो?
लेजेन्ड क्लब अगाडि
लेजेन्ड क्लब भने कहाँनिर हो?
जोरपाटी।
जोरपाटीको ओह्रालोमै हो?
म भन्छु क्या, तपाईँ त्यहाँ जोरपाटी पुगेपछि।
ओहो के हो यस्तो, लो गाह्रो पर्यो। लो गाइस, म चाहिँ जोरपाटी लागेँ होइन।
साथीले आओस् एकछिन, थोरै थोरै चलाउँछ।
त तपाईँको साथी छुट्ने भयो है। ए दुईजना सँगै जाने हो?
होइन भयो नि, त्यहाँसम्म त सँगै हो क्या।
अनि त्यहाँसँग चाहिँ किन कुरेर बस्नु त, हामी जानुपर्ने उता भने जाउँ न अनि।
भयो नि।
ल अचम्म। अनि किन ह्याङआउट मन नपरेर जानु लाग्यो?
हजुर,
ह्याङआउट क्लब चाहिँ चित्त नबुझेर उता जानु लाग्यो?
त्यहाँ चाहिँ म काम गर्ने ठाउँ हो क्या,
ए उता चाहिँ काम गर्छौ?
उता चाहिँ घुम्न जाने।
ए ह्याङआउटमा काम गर्छौ? तिमीहरूलाई त अनि कमिसन आउँछ होइन खाएको?
आउँछ।
गेस्टले खाएको कमिसन दिन्छ होइन? कति दिन्छ?
हेरी
मतलब कस्तो कति पर्सेन्ट दिन्छ तिमीहरूलाई व्यापारको?
वाइन एक फुल खायो भने 1000 आउँछ।
ए एक फुल वाइन खायो भने 1000 आउँछ भनेपछि त अनि सबलाई वाइन खुवाइदिने नि त अनि, गम के गम, सब गेस्टहरूलाई वाइन खुवाइदिने नि त अनि।
हजुर, फर्स्टमा एक्सट्रिममा मगाउँछु, अनि त्यहाँबाट अब अलि राम्रो गेस्ट
अँ गेस्टहरू त अब सँगै जाने भए खुवाउँछु भनेर खाइरहेको हुन्छ नि त सुरुमा, अनि लास्टमा तिमीहरू नजाँदाखेरि केही भन्दैन?
हामी लुकिदिन्छु जेसुकै गर।
ए लास्टमा चाहिँ लुक दिने अनि? ल।
त्यस्तो जाने भए कामै गर्दैन।
हुन नि हो है, तर गेस्टहरूलाई थाहा हुँदैन कि अब झ्यापको तालमा होइन।
उनीहरूले सोचिरहेको हुन्छ क्लबमा हिँडेको केटी जान्छ होला।
क्लब डिस्को बारमा हिँड्ने केटी गइहाल्छ नि यिनीहरू सोचेर उनीहरूले चाहिँ अब खाइरहेको हुन्छ है।
सरी गाइज, मैले चाहिँ मेरो भ्लगलाई कम्प्लिट गर्न पाइनँ किनकि बिचमा पानी परेको भएर। अनि सो आजको राइड पनि एकदमै धेरै मजा आयो। एकजना राइडमा चाहिँ जाँड खाएको मान्छे पर्नुभएको थियो भने अर्को राइडमा भने दोहोरी क्लबमा काम गर्ने एकजना लेडिज मिलेको थियो। दुईजनाकै राइड चाहिँ एकदमै धेरै मजा आयो, दुवैको राइड मजा आयो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है। अनि भिडियोलाई चाहिँ कम्प्लिट हेर्नुभएको छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो भनेर कमेन्ट पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्न चाहिँ पैसा लाग्दैन है। इफ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ इन्डिङ हुन्छ। अनि दुईवटा राइडमा चाहिँ मैले 450 रुपियाँ कमाएँ है त।